आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ नवगायक लोकबहादुर रसाइलीज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते कार्यक्रम सञ्चालकज्यू अनि यस कोचे नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते।
अहिले कुन चाहिँ गीत लिएर आउनु भएको छ बजारमा?
हजुर, अहिलेसम्म मेरो 6वटा जति गीत आइसकेको छन्। अहिले मेरो भर्खरै न्यू गीत भन्नुपर्दा अब त के बाँकी छ र भन्ने गीत लिएर आएको छु।
आदरणीय दर्शकवृन्द, उहाँको नाम जस्तै काम पनि उस्तै रहेको छ, जस्तै लोकबहादुर रसाईली, र उहाँले गीत पनि लोकगीत गाउनुहुन्छ। एउटा तपाईँको नयाँ अहिले आएको गीत गुनगुनाइदिनुहोस् न।
तिमीले नै हो पहिले मलाई पत्याएको पत्याएको, किन फेरि अहिले साह्रै सताएको, अब त के बाँकी छ र, अब त के बाँकी छ र, छ र, ल पनि पारियो इङ्गेजमेन्ट गरियो, अब बिहे गर्ने होइन र, मलाई पत्याएको पत्याएको, किन फेरि अहिले साह्रै सताएको, अब त के बाँकी छ र, अब त के बाँकी छ र, छ र, ल पनि पारियो इङ्गेजमेन्ट गरियो, अब बिहे गर्ने होइन र। धन्यवाद।
उहाँको स्वर पनि साह्रै नै सुमधुर छ। कहाँदेखि तपाईँ सङ्घर्ष गर्न आइपुग्नुभयो काठमाडौँ?
हजुर सर, मेरो घर रोल्पा हो। रोल्पादेखि म काठमाडौँ लगभग 71-72मा म काठमाडौँ झरेको थिएँ, आएको थिएँ रोल्पादेखि। अनि आउँदा अब काठमाडौँमा अब त्यति बेला मेरो कोही पनि चिनजान थिएनन्, कोही पनि थिएन। अब गाउँकै दाइहरू अब अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर म सङ्घर्ष गरेँ। यो गीत सङ्गीत क्षेत्रतिरै लाग्नुपर्छ भन्ने मेरो उद्देश्य थियो। अनि त्यही भएर यो क्षेत्रतिर लाग्नको लागि म सङ्घर्ष गरेर यहाँसम्म आइपुगेँ सर।
तपाईँ काठमाडौँ गीत गाउनकै लागि अथवा गायक बन्नकै लागि आउनुभयो या अरू कुनै सिलसिलामा आउनुभयो?
हजुर सर, म खास भन्नुपर्दा म त्यति बेला बुटवलतिर बस्थेँ। अनि बुटवल बस्दा मलाई काठमाडौँ गएर गीत रेकर्ड गर्नु पऱ्यो भनेर मैले सोचेँ। अनि पहिला सानैदेखिको एउटा उद्देश्य थियो, इच्छा थियो, त्यही भएर स्कुल लाइफदेखि नै म स्कुल लाइफमा पनि गाउने प्रतियोगिताहरूमा यस्तै गर्दै आएको थिएँ। अनि म काठमाडौँतिर यो गीत गाउने भनेर नै झरेको सर, आएको।
सुरुमा तपाईँलाई यो गीत सङ्गीततिर लाग्छु अथवा लोकगायक बन्छु भन्ने किसिमको जुन प्रेरणा मिल्छ नि, कहाँबाट पाउनुभयो तपाईँले?
हजुर सर, यो मैले पहिला सानैदेखि नै मैले यो गीतहरू गुनगुनाउने गर्थेँ। त्यति बेला अब स्कुल लाइफहरूमा पनि शुक्रबारे कार्यक्रम हुन्छ, त्यति बेला त्यो प्रतियोगिताहरूमा पनि मैले भाग लिएर गाउँथेँ। अनि यस्तै गाउँघरमा दोहोरी प्रतियोगिताहरू हुन्थ्यो, त्यो पनि दोहोरीहरू पनि गाउने त्यस्तै गर्थेँ। अनि मेरो सानैदेखि इच्छा थियो, त्यही भएर यो क्षेत्रतिर आकर्षक भयो सर।
सङ्घर्ष गर्दै हुनुहुन्छ, कतिको गाह्रो छ यो क्षेत्रमा?
हजुर, गाह्रो त अति नै गाह्रो नै रहेछ, सोचे जस्तै नहुँदो रहेछ। सङ्घर्ष मैले धेरै गरेको छु सर। त्यति बेला मेरो कोही चिनेको थिएन, कोही पनि मेरो आफन्त भन्ने कुरा थिएन। म गाउँबाट ल्याएको गीत रेकर्ड गर्ने भनेर ल्याएको पैसाहरू सिद्धियो, सिद्धिएर अब होटलमै बस्नु, होटलमै खानु सिद्धियो। अनि त्यहाँदेखि अरू केही उपचार भनेर केही यताउता अरू क्षेत्रको लागि मैले पैसा मगाएँ घरदेखि। अनि घरदेखि मलाई पैसा पठाइदिनु भयो। अनि त्यहाँदेखि गीत रेकर्ड गर्न पुगेँ सर।
अहिलेसम्म तपाईँ थुप्रै गीतहरू बजारमा ल्याइसक्नु भएको छ, आफ्नै पैसाबाट ल्याउनु भएको छ अथवा अरूको सिर्जनामा पनि तपाईँले गीतहरू गाउने अवसर पाउनु भएको छ?
हजुर सर, पहिले पहिले मेरो ए हावा लैजाऊ खबर भन्ने पहिलो एल्बम हो, त्यो मेरो आफ्नै लगानी थियो। त्यसपछि एउटा फुल त दियो तिमीले बिचमा राखी सयौँ काँदा भन्ने, त्यही कानाले मुटु घोची अर्की रोजी गयो टाढा भन्ने गीत चाहिँ यो साथीको लगानीमा विदेशदेखि उसको एल्बम भइरहेको थियो सर। अनि त्यसपछि अरू गीतहरू एउटा मेरो लगानी भयो, अब त के बाँकी छ र भन्ने, अरू तिनवटा चाहिँ अरूको स्वर हाल्ने मौका पाएको छु सर।
र तपाईँ हेर्दा चक्लेटी चक्लेटी देखिनुहुन्छ, गीतहरू खेल्ने पनि गर्नुभएको छ कि हो?
हजुर, खासै त्यस्तो मोडलिङ त गरेको छैन, खासै अरू धेरै त खेलेको छैन, त्यही मेरै गीतहरूमा अलिअलि खेल्ने चाहिँ गरेको छु र यस्तै सिरियलहरूमा चाहिँ नयाँ नयाँ सिरियलमा अलिअलि खेलिरहेको छु सर।
जे होस्, गायकहरूको यौवन छन्देलखेरि अरू नायकहरूले चाहिँ मौका पाउँदैनन्।
त्यो यस्तो सर, के अरे अब हामी पनि अब हाम्रो अनुहारलाई पनि पर्दामा देखाउँ भनेर, स्वरलाई मात्र किन पर्दामा देखाउँ भनेर म त्यस्तो गरेँ हो, अलिअलि खेले हो सर, त्यति धेरै चाहिँ होइन। पाउँछन् अवश्य पनि, नायकहरूले पनि पाउँछन्।
अहिलेको परिस्थितिमा यो लोकगीत सङ्गीतलाई के भन्न चाहनुहुन्छ?
हजुर, लोकगीत सङ्गीत भनेको यस्तो हो, यो देशको एउटा राष्ट्रिय गान जस्तै नै हो लोकदोहोरीहरू। लोकगीत भनेको जहाँ गाउँपाखा घाँस दाउरा गर्दा पनि यो लोकगीतहरू गुनगुनाउने अनि लोकगीतहरू सुनेर गाएर आनन्द लिने बुढापाका अब गाउँघरमा पनि अनि सहर बजारमा पनि यो लोकगीत भनेको यो देशको एउटा सान नै हो सर।
र तपाईँ लोकगीतमा मात्रै किन ढल्किनु भयो? आधुनिक गीतहरू गाउनुको लागि प्रयास गर्नुभएको छ कि छैन?
हजुर, अवश्य पनि मैले गरेको छु सर। पहिलो मेरो लोकदोहोरी हो, त्यसपछि एउटा आधुनिक गाएको थिएँ। अनि आधुनिकतिर भन्दा पनि लोकदोहोरीतिर म धेरै आकर्षक भयो सर। पहिलादेखि नै म लोकदोहोरी नै गाउँथेँ, एउटा आधुनिक चाहिँ मैले गाएको थिएँ, त्यसपछि लोकदोहोरी नै छ सर। मेरो विधा भनेकै लोकदोहोरी नै हो।
अविस्मरणीय कुनै क्षण छन् कि बताउन मिल्छ?
हजुर सर, त्यस्तो खासै त छैन, तैपनि गीतहरू गाउँदा अब अलिकति सबै सिकेर गाउनुपर्छ, सिकेर गर्नुपर्छ। त्यत्तिकै गऱ्यो भने काम छैन सर। त्यही भएर सिक्नु नै एउटा ठुलो राम्रो बाटो हो सर, सफलता हो, सफलता लिन्छ अवश्य पनि।
तपाईँले सिकेर सक्नुभयो कि सिक्दै हुनुहुन्छ त?
हजुर सर, मैले यहाँभन्दा 3-4 महिना अगाडिबाट मैले ग्याप गरिरहेको छु। अहिले अलि व्यस्तताको कारणले गर्दा गाउँतिर जानु पर्यो यताउता कार्यक्रमहरूमा, अनि नभ्याउने भएकोले म 3 महिना अगाडिबाट ग्याप गरिरहेको छु, मैले सिकिरहेको छु सर।
र अब नयाँ आउने नवगायकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ यो क्षेत्रमा आउनुको लागि?
हजुर, म उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि गीत गाउन त्यति सजिलो छैन। सबै जानेर बुझेर, सबै यो गीत सङ्गीतको बारेमा जानेर अनि सिकेर अनि यो भोकल क्लासहरू लिएर आउँदा एकदम राम्रो हुन्छ। त्यत्तिकै आयो भने धेरै दुःख पाइन्छ, म त्यही भन्न चाहन्छु।
सिकेर आइयो भनेदेखि यो क्षेत्र राम्रै छ।
हजुर, राम्रो छ सर, गर्न सक्यो भने त्यस्तो राम्रो छ, टिक्न सक्यो भने आत्तिनु हुँदैन।
एउटा अर्को कुनै गीत
सपनीमा उनीलाई देख्या थिएँ, रुँदै रुँदै हिँडेको भेट्या थिएँ, ए हावा लैजाऊ खबर, नौ डाँडा पारी छिन् के गरिरहोलिन्, के होला उनको खबर, साह्रै छ मलाई भेट्ने रहर, उनीलाई देख्या थिएँ रुँदै रुँदै हिँडेको भेट्या थिएँ, ए हावा लैजाऊ खबर, नौ डाँडा पारी छिन् के गरिरहोलिन्, के होला उनको खबर, साह्रै छ मलाई भेट्ने रहर, साह्रै छ मलाई भेट्ने रहर। धन्यवाद।
यस क्षेत्रमा सम्झिनै पर्दाखेरि तपाईँ कसलाई सम्झन चाहनुहुन्छ?
हजुर सर, मलाई सम्झिनै पर्दा मलाई त्यो बेला पैसाको पनि अभाव थियो। त्यति बेला मेरो दाईहरूले हेल्प गर्नुभएको थियो। त्यति बेला अब म काठमाडौँ भर्खर भर्खर आएको थिएँ। त्यति बेला म कहाँ जाउँ के खाउँ भन्ने अवस्थामा थिएँ। मैले घरमा फोन गरेँ, दाइ मलाई यस्तो यस्तो होइन कि गीत गाउँछु भनेर होइन कि उहाँहरूलाई म खबर नै नगरिकन म एक्कासी काठमाडौँ आएँ। अनि काठमाडौँ आएर गीत म आफै रेकर्ड गर्छु, कसैलाई पैसा माग्दिनँ, म आफै गर्छु भनेर आएको। मैले लिएको पैसा सबै सिद्धियो। अनि अन्य कुनै कामको लागि मैले पैसा मागेँ, दाइ मलाई यस्तो यस्तो कामको लागि पैसा चाहिएको थियो छ, पठाइदिनु न भनेर भने। अनि पठाइदिनु भयो। अनि गीतहरू रेकर्ड गरेँ। रेकर्ड गरिसकेपछि उहाँहरूलाई बल्ल खबर गरेँ। अनि उहाँहरू पनि अचम्मित हुनुभयो। अनि दाइहरूले मलाई यसरी सपोर्ट गर्नुभएको थियो, उहाँहरूलाई नै म मिस गर्न चाहन्छु। र विशेष गरी हाम्रो विजेन्द्र नौमागे दाई हुनुहुन्छ, उहाँले पनि मलाई एकदम फुल हेल्प गर्नुभएको छ। यो क्षेत्रतिर कसरी लाग्नुपर्छ, के गर्नुपर्छ, कुन तरिकाबाट अगाडि बढ्न सकिन्छ, कुन तरिकाले यो गीत सङ्गीत क्षेत्रलाई निहाल्न सकिन्छ भनेर उहाँले दिनरात मलाई सिकाउनु भएको छ। म उहाँलाई पनि एकदम हृदयदेखि आत्मादेखि नै उहाँलाई म धन्यवाद दिन चाहन्छु, सम्झेको छु। र सबै दाजु दिदीहरूलाई पनि मैले अग्रज दाजु दिदीहरूलाई पनि मैले सम्झेको छु। यति बेला मलाई जे होस् राम्रो बाटोतिर लाग्नुपर्छ, नराम्रो बाटोतिर लाग्नु हुँदैन। लोकगीत भनेको के हो त भनेपछि यो ग्ल्यामर लिएर आफू हिट छिटै हिट होइन, हिट हुनको लागि होइन कि देशमा यो कस्तो लोकगीतहरू चाहिन्छ त देशको लागि, देशका जनताहरूलाई, यो दर्शकहरूलाई कस्तो मनपर्छ त्यो अनुसार जानुपर्छ र सँगै घर परिवार बसेर सुन्ने लायकको बनाउनुपर्छ भनेर मलाई धेरैले सिकाउनु भएको छ। म किनकि अब भर्खर भर्खर नयाँ अब 3-4 वर्षको अन्तरमा छु म। उहाँहरूले त्यही भएर उहाँहरूले यसरी जानुपर्छ भन्नुभएको छ। म त्यही बाटोतिर हिँडिरहेको छु। उहाँहरूलाई म एकदम हृदयदेखि सम्झिरहेको छु।
र तपाईँको गीत हेरिदिने र तपाईँलाई माया गरिदिने दर्शकवृन्दहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई मुरी मुरी एकदम हृदयदेखि आत्मादेखि नै धन्यवाद दिन चाहन्छु, किनकि म भर्खर भर्खर अब 3-4 वर्षको अन्तरमा छु। मेरो गीतहरू जति पनि बजारमा आएको छन्, लोकबहादुर रसाईली भनेर युट्युबमा सर्च गर्नुहोला र त्यहाँ आउँछन् मेरो गीतहरू। अनि कुनै खेलेको ऊ पनि यस्तै सिरियलहरू पनि आउँछन्, हेरिदिनु होला, हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मन परे राम्रो सुझाव दिनुहोला, मन नपरे सुध्रिने एउटा माध्यम दिनुहोला, सुझाव सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु सर।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइरहेका छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यस कोचे नेपाल हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भनेपछि मेरो गीतहरू हेरिदिनु होला, सेयर गरिदिनु होला मन परे भन्न चाहन्छु। र गीत सङ्गीत भनेको एउटा तपाईँहरूको गीत सङ्गीत क्षेत्रमा लागेका गायकहरूको एउटा चल्ने, कसरी चल्ने, के गर्ने भनेको दर्शक महानुभावहरूको हातमा हुन्छ। उहाँहरूले मन पराइदिनु भयो भने हामी अलिकति माथि पुग्न सकिन्छ र उहाँहरूले नै मन पराइदिनु भएन भने एउटा म्याच गर्ने खालको गीत सङ्गीत नै भएन भने त्यो गीत सङ्गीत क्षेत्रतिर लागेको कुनै महत्त्व नै हुँदैन। त्यही भएर हजुरहरूले जस्तो छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
र लोकबहादुरजी, तपाईँले यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि थोरै समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि र यस कोचे नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई पनि नमस्कार।